सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टीका काम कारबाहीलाई यहाँले नजिकबाट निहाल्दै आउनुभयो। त्यो पार्टीका सभापति उप लागिएका चार्जहरू उपरमा पनि यहाँले त प्रष्ट रूपमा मिडियाबाटै म रबि लामिछानेको अनुमान हो भनेरै बोलेर त्यसको प्रतिरक्षा गर्नुभयो। रासोपाले स्थापनाको 2 वर्ष पुरा गर्यो। विदेश देशका पनि ठुला माछा सबै हिजो गाली गरेका भयभरका बोलायो, तपाईँ त समर्थकै, तपाईँलाई चियापानमा बोलायो कि बोलाएन?
अब सत्य कुरा भन्नुपर्छ होइन, अब हामीलाई चाहिँ निमन्त्रणा आएन।
हो, किन निमन्त्रणा गरेनन् तपाईँलाई?
मलाई मात्र होइन, अब अरू पनि होइन, अब डाक्टर केसीलाई पनि निमन्त्रणा आए जस्तो लागेन मलाई, डाक्टर साहबलाई। हुन त मैले प्रत्यक्ष सोधेको छैन उहाँलाई, तर अब उहाँलाई निमन्त्रणा आए उहाँ जानुहुन्थ्यो र उहाँको पनि देखिन्थ्यो। अब निमन्त्रणा गरेर बोलाउन पर्ने जस्तो तपाईँहरूले र आम विदेशमा भएर पनि जो शुभचिन्तकहरू हुनुहुन्छ नि, 300 भन्दा बढी कल मलाई हिजो फोनै आयो, तपाईँलाई देखिएन नि चियापान समारोह भनेर होइन। अनि मैले चाहिँ विनम्रपूर्वक, म फेरि कहिले पनि चाहिँ तपाईँ बनाएको चढाएको कुरा गर्ने पनि जान्दिनँ होइन, सत्य कुरा के हो भन्दा निमन्त्रणै आएन भन्ने मैले। अब मलाई जहाँसम्म लाग्छ उहाँहरूले किन बोलाउनु भएन त्यो उहाँहरूको कुरा भयो होइन। फेरि हामी स्वतन्त्र पनि भयौँ, त्यहाँ अधिकांश पार्टीकै थिए फेरि होइन, ठुला साना नयाँ पुराना जे भए पनि पार्टीका नेता कार्यकर्ता सांसदहरू होइन।
होइन, पार्टीका मात्र कहाँ थिए र त? काङ्ग्रेसका गएका थिए, एमालेका गएका थिए, माओवादीका गएका थिए, भयभरका विनोद चौधरी उहाँ त्यत्रो दुश्मनी साधिएको भनेका गएका थिए, रामहरि खतिवडा त्यस्तरी पुगेका थिए।
हो
यो
होइन, यस्तो थियो त्यहाँ, यस्तो थियो हो, त्यो कुरा सत्य हो। सांसदहरू सबै थिए, पार्टीका नेताहरू थिए होइन। अब अलिकति चित्त दुखाइ चाहिँ के भयो भन्दा ऋषि धमला चाहिँ रमेश उप्रेतीहरूले ठाउँ पाउँदाखेरि हामीले किन पाएनौँ, निमन्त्रणा किन पाएनौँ भन्ने चाहिँ लाग्यो। हेर्नुहोस्, किन ऋषि धमलाहरू भनेको डे फर्स्टदेखि चाहिँ रासोपालाई खेदेको हेर्नुहोस् उहाँहरूले, बाह्र भाइहरूले होइन। अब रमेश उप्रेतीहरू पनि अब चाहिँ अब समर्थन त गरेको, तर हामी जतिको चाहिँ तपाईँको चाहिँ छाती पिटी पिटी डिफेन्स गरेर चाहिँ तपाईँले भन्नुभयो नि है, त्यही शब्द चाहिँ म भन्दिनँ, तर भक्तै जस्तो भएर होइन, राष्ट्रिय स्वतन्त्र पार्टी र रबि लामिछानेको भक्तै जस्तो भएर जो हामीले डिस्पेन्स गऱ्यौँ त्यो चाहिँ अब पोहोरको साल पनि हामीलाई बोलाउँछन् कि जस्तो लागेको थियो होइन, उहाँहरूले बोलाउनु भएन। यसपालि पनि बोलाउनुहुन्छ कि जस्तो लागेको थियो, तर उहाँहरूले बोलाउनु भएन। सत्य कुरा त्यही हो। फेरि एउटा कुरो के हो भन्दा म फेरि राजनीतिक दलले बोलाएको यस्तो चियापानमा चाहिँ म फेरि जान्न पनि हेर्नु।
होइन, जानु नजानु सेकेन्डरी कुरा भयो। त्यत्तिको काँध थापिसके पछाडि तपाईँ त प्रायोरिटीमा पर्नु हुँदो रहेनछ, आफू मात्रै लाग्नु हुँदो रहेछ। उनीहरूले त तपाईँलाई के गरेर फालेको टालो जति नै सम्झेनन् क्या।
अब यस्तो हो, अब त्यसमा चाहिँ अब दिएर खाएर मात्रै आफ्नो हुने होइन होइन। अब मैले अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूसँग 48 मिनट दुईजना मात्रै बसेर भेटवार्ता पनि गऱ्यौँ। अब त्यो दिनको भेट हेर्दाखेरि प्रायोरिटी जस्तो देखिन्थ्यो। हेर्नुहोस् है, आन्तरिक कुरा पनि धेरै भयो त्यहाँ।
भनेपछि गृहमन्त्री पोजिटिभ, गृहमन्त्रीका सचिवालय आसपास उनलाई चाहिँ नि यसो दयामाया गराउने, गृहमन्त्री मात्र होइन उहाँ त सभापति, ती तल बसेकाहरूले चाहिँ तपाईँप्रति हेर्ने अथवा अरूलाई हेर्ने अरू त परेन, तपाईँप्रति हेर्ने दृष्टिकोण फरक रहेछ। त्यसो भए
अब यस्तो मैले यस्तो बुझेँ मैले चाहिँ त्यहाँ, अब गृहमन्त्री उहाँको सचिवालय अनि केही नेताको बिचमा हामी नोटिस भएको, तर जो समिति बनेको थियो होला नि त, यो कमिटी बनेको थियो होला, आयोजक कमिटी, त्यो आयोजक कमिटीमा चाहिँ हामी नोटिसमा नपरेको, त्यो चाहिँ प्रश्नै देखियो। हेर्नुहोस्, अब यसले के पनि देखाउँछ भन्दा अब गृहमन्त्रीज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भइसके पछाडि कमसेकम उहाँहरूले एउटा धर्म भन्ने हुन्छ नि, एउटा धर्म चाहिँ ननिभाएको हो कि भन्ने चाहिँ मलाई पनि लाग्यो कि किन भन्दा विदेशमा भएका 300 भन्दा बढीले मलाई यहीँ देख्न सक्नुहुन्छ तपाईँले, म्यासेज कसैले कसैले फोन कसैले वाट्सएपमा गरेका छन्, टुई टुई तपाईँलाई त त्यहाँ देखिएन नि भनेका छन्, के भनेका छन् होइन, त्यो आयो नआएको होइन। तर हामी अब गृहमन्त्रीज्यू र उहाँको कोर टिमको वरिपरि नोटिसमा रहेको, सभापतिको वरिपरि चाहिँ, तर समग्र रासोपाको चाहिँ नोटिसमा हामी नरहेको भन्ने कुरा चाहिँ त्यो मैले पनि महसुस गरेँ। सत्य कुरा चाहिँ यही नै हो। हेर्नुहोस्, होइन भने मिडिया मार्फत करिब 500 अन्तर्वार्ता भन्दा बढी, 500 भन्दा बढी अन्तर्वार्ता अहिले नै उहाँ चाहिँ गृहमन्त्री भइसके पछाडि, योभन्दा अगाडि पनि त्यति अन्तर्वार्ता चाहिँ हामीले रबि लामिछानेज्यू गृहमन्त्रीज्यू र राष्ट्रिय स्वतन्त्र पार्टी अस्ति उपनिर्वाचनको कुरा, त्योभन्दा अगाडिको उपनिर्वाचन तनहुँ चितवन र बाराको उपनिर्वाचनमा हामीले 500 भन्दा बढी अन्तर्वार्ता चाहिँ खर्चेका छौँ। हेर्नुहोस्, यो भनेको हाम्रो लगानी हो त्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई कसरी ओन गर्यो त्यो छुट्टै कुरा भयो होइन। फेरि म सानोतिनो कुरा चित्त दुखाउँदा पनि दुखाउँदिनँ, मान्छे हो, कलि कमी कमजोरी हुन्छ, गल्ती हुन्छ, फेरि सच्याउलान् भन्ने हुन्छ। फेरि यो मेरो भाव के हो के होइन भन्दा अब अर्कोमा नै बोलाओस् भन्ने मेरो भाव पनि होइन। मैले प्रश्न गरिसके भएर प्रश्नको उत्तर चाहिँ मैले जेन्युन ढङ्गले हेर्नुहोस् मनकै कुरा भन्न पर्ने भएर चाहिँ र शुभचिन्तकहरूले पनि उहाँहरूले पनि चाहिँ तपाईँको चाहिँ एउटा आश्चर्य व्यक्त गर्नुभयो क्या, तपाईँ नै पर्नु भएन भनिसके पछाडि
होइन होइन, सुरेन्द्र केसी डाक्टर साहब पनि पर्नु भन नि। रबि लामिछाने उहाँ गृहमन्त्री, उहाँ त चुनावमा मत माग्दै गर्दाखेरि त सुरेन्द्र केसी डाक्टर साहबको नामै लिएर चुनाव सकियोस्, हामी ठाउँमा पुगौँ, चिया खानी गरेर म आफै घरमा ढोका ढकढक्याउँदै जान्छु भने मान्छेले आफ्नो पार्टीले चियापानै गरे बेला है, अरू बेला मतलब छैन, चियापानै गरे बेला दुनियाँभरका मान्छे बोलाएर चिया खुवाउनु हुने, तपाईँलाई पनि सम्झेका छौँ, यसो आएर चिया खाइदिनु भनेर एउटा कर्टेसी मेन्टेन चाहिँ किन गरेनन् भन्ने कुरा
एकदम एकदम जायज प्रश्न तपाईँको। कमसेकम कर्टेसीको निमित्त पनि उहाँहरूले चाहिँ तपाईँको चाहिँ बोलाउनु पर्ने थियो। हेर्नुहोस्, अझ एक नम्बरमा त डाक्टर सुरेन्द्र केसीलाई नै बोलाउनु पर्ने थियो। उहाँले प्रष्टै मुखै खोलेर भन्नुभएको थियो कि यो उपनिर्वाचन पछाडि हामी सरकारमा गइसके पछाडि चाहिँ हामी उहाँहरूलाई उपयुक्त ठाउँमा व्यवस्थापन पनि गर्छौँ।
हो।
हेर्नुहोस् है, त्यति मात्रै होइन, र उहाँको घरमै गएर चिया खान्छौँ त्यो भन्नुभएको थियो। रबि लामिछाने गृहमन्त्रीज्यूले मलाई फोन गर्दा पनि पहिलो कल उहाँले नै गर्नुभयो मलाई। चितवनको उपनिर्वाचन जितेर काठमाडौँ आइसके पछाडि चाहिँ तपाईँको चाहिँ उहाँ फेरि धन्यवाद सभा गर्न जानुभयो चितवन। आइसके पछाडि उहाँले नै मलाई फोन गर्नुभयो 9:35 जाँदाखेरि बिहान, म त्यो घडी चाहिँ तपाईँ टाइम पनि थाहा छ, उहाँले पनि यही कुरा गर्नुभएको थियो। हेर्नुहोस्, तपाईँ भनेको डाक्टर केसी भनेको अरू चाहिँ तपाईँको दुई चारजना चाहिँ नाम लिनुभएको थियो उहाँले, हाम्रो पार्टीसँग समर्थित नजिक भएका बुद्धिजीवीहरू भने तपाईँहरू हो होइन, हामी सरकारमा गएपछि तपाईँहरूलाई हेर्छौँ होइन, अथवा चाहिँ हामी सरकारमा गइसके पछाडि अब तपाईँहरूलाई अब राख्ने ठाउँ कहाँ कहाँ हुन सक्छन् होइन, सल्लाहकार अथवा चाहिँ तपाईँको चाहिँ यता चाहिँ अब भिसी भयो, राजदूत भयो, यस्ता ठाउँहरूमा चाहिँ तपाईँहरूको चाहिँ उपयुक्त मूल्याङ्कन हामी गर्छौँ। राष्ट्रिय सभातिर हुन्छ कि कहाँ हुन्छ उहाँहरूले त्यो भन्नुभएकै हो। गृहमन्त्रीज्यूकै मुख मेरो कान भएर मैले चाहिँ यो चाहिँ तपाईँको चाहिँ भनेको कुरा तपाईँलाई हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब मैले नै चाहिँ यस्ता केही अपेक्षा गरेको छैन, तर कतिपय चाहिँ सन्दर्भमा चाहिँ अब हामी भनेको त 40 वरिपरि भर्खर होइन, हाम्रो त अझै उमेर छ, तर अब डाक्टर केसीहरूको सन्दर्भमा उहाँहरू चाहिँ योग्य पनि हुनुहुन्छ, हेर्नुहोस् है, क्षमता पनि छ। हेर्नुहोस्, एउटा त्रिभुवन विश्वविद्यालयको नाम चलेको प्राध्यापक डाक्टर, रिटायर लाइफ, एउटा समग्र चाहिँ 3 करोडमा करिब करिब 3 करोड जनताले चिन्नेको व्यक्तित्व, र अब अहिले चाहिँ तपाईँको चाहिँ भिसीमा पनि एक नम्बरमा नाम आउनुपर्ने मान्छे, रेक्टर रजिस्ट्रारमा पनि एक नम्बरमा नाम आउनुपर्ने मान्छे, अरू अरू ठाउँ राष्ट्रिय सभादेखि लिएर राजदूतमा पनि एक नम्बरमा नाम आउने ठाउँ, उहाँ जतिको मान्छेलाई राख्दाखेरि रासपाकै एउटा चाहिँ तपाईँको चाहिँ इज्जत बढ्थ्यो। हेर्नुहोस्, राजसभाले देख्यौ त तिमीहरू जस्तो खल्तीको मान्छे राख्यो होइन, पैसा लिएर राख्यो, राजदूतको 4 करोड 10 करोड 20 करोड लिएर राख्यो कि राइट म्यान राइट प्लेस गर्यो भनेर चाहिँ भन्नको निमित्त एउटा उपयुक्त चाहिँ उनीहरूको निमित्त मौका पनि छ। हेर्नुहोस्, अब चाहिँ तपाईँको अब त्यो मौका अब उहाँहरूले गुमाउनुहुन्छ कि त्यसलाई सदुपयोग गर्नुहुन्छ, त्यो उहाँहरूको कुरा भयो। तर अब हिजै चाहिँ निमन्त्रणा नगरिसके पछाडि चाहिँ अब यो आश गर्नुको पनि बेकार छ जस्तो मलाई लाग्छ।
हो।
हेर्नुहोस् है,
अब हिजै 2 वर्ष पुग्दै गर्दा गृहमन्त्रीले एउटा सामाजिक सञ्जालमा जुन स्ट्याटस लेख्नु भएको छ, पढ्नुभयो होला यहाँले, बुद्धिजीवीहरूलाई लक्षित गर्दै उहाँले के भन्नु भने अरू कैयन कुराहरू छन्। केही बुद्धिजीवीहरू 2 वर्ष अगाडि हामीलाई विश्लेषण गर्न त परको कुरा, अस्तित्वमा समेत नरहने ठोकुवा गर्ने विश्लेषकहरू आज रासोपा खस्कदो छ भन्ने विश्लेषणवाला आर्टिकलको ड्राफ्ट लेख्दै होलान्, कोही टक सोमा बोल्न घाँटी र टाई मिलाउँदै होलान्। तपाईँ भनेपछि घाँटी र टाई मिलाउने पर्नुभएको छ होइन, त्यसो भए ट्याक्क।
होइन, अब यो चाहिँ अब उहाँले के भन्नुभयो होइन, अब कतिपय दलसँग सम्बन्धित पनि छन्। हेर्नुहोस्, दलसँग सम्बन्धित, त्यसमा पनि एमाले काङ्ग्रेससँग सम्बन्धित अनि पुराना नाम चलेका बुद्धिजीवीहरू जसले चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यो खहरे खोला हो भनिरहेछन् अहिले पनि, र उहाँले भनेको कुरो सत्य हो, कोही आर्टिकल पनि लेखिरहेछन्। हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ खहरे हो, केही समय चाहिँ तपाईँ यसो हल्ला खल्ला गर्छ, त्यस पछाडि सुक्छ, त्यो पनि भनिरहेछन्, त्यो सत्य हो त्यो कुरा पनि होइन। अब फेरि यो भनिरहँदा फेरि म जहिले पनि घाँटीमा टाई लाउने मान्छे हो म फेरि। हेर्नुहोस्, अब यो वर्गमा म परेँ कि परिनँ त्यो एउटा कुरा भयो होइन, त्यो अब जनताले मूल्याङ्कन गर्ने कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टीले मूल्याङ्कन गर्ने कुरा हो।
तर हामीले चाहिँ डे फर्स्टदेखि के भनेका छैनौँ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँको चाहिँ खस्किँदो छ अथवा चाहिँ यो फुट्दैछ अथवा यसमा यस्तो चाहिँ भागभन्डा भयो, यी आवत कुराहरूमा नेगेटिभ कुरा हामीले कहिले पनि गरिदिएकै छैन। त्यही मलाई त भन्नुहुन्छ भने मैले त आजसम्म पनि राजसभाको सन्दर्भमा आजसम्म पनि के भन्दा मैले हेर्नुपर्छ भनेर कमसेकम एक कार्यकाल हेरौँ न। र मिसन 84 भन्ने छुट पनि राजसभालाई मात्रै छ, त्यति मात्र होइन। मैले त स्ट्रङली अझै के भनेको छु भन्दा अरू चाहिँ विश्लेषकहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले सरकारमा जाने चाहिँ उसलाई त्यो छुट छैन। हेर्नुहोस्, ऊ सरकारमा अहिले जानु हुँदैन भनिरहँदाखेरि मैले नै के भने हो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले 21 सिट दिनु भनेको संसदमा पनि खबरदारी गर्ने हो, सरकारमा गएर पनि उसले खबरदारी गर्नुपर्छ अथवा सचेत बनाउनु पर्छ अथवा उसले ट्र्याक खोलिदिनुपर्छ। जस्तै अहिले सुमना श्रेष्ठले खोलिरहनु भएको छ ट्र्याक, गृहमन्त्रीज्यूले ट्र्याक खोलिरहनु भएको छ। हो, त्यो कुराको सन्दर्भमा चाहिँ मैले डे फर्स्टदेखि नै उहाँहरूको अथवा नयाँ पार्टी, एउटा युवाहरूको चाहिँ हुटुटी भएका युवाहरूले खोलेको पार्टी, फेरि क्षमतावान युवाहरू बढी भएको पार्टी, सबै त म भन्दिनँ तर बढी भएको पार्टी, त्यस कारणले गर्दाखेरि हामीले यस्तो चाहिँ अनर्गल प्रचार गर्ने कामहरू गरेका छैनौँ। त्यस कारणले गर्दा अब यो भित्र म पर्छु जस्तो चाहिँ मलाई लाग्दैन, मेरो आफ्नो कुरा। तर अब उहाँहरूले कसलाई के के भित्र राख्नु भएको छ त्यो चाहिँ फेरि बेग्लै बाटो भयो। अब फेरि टाई फेरि म मात्रै पनि लाउँदिनँ, हेर्नुहोस् यहाँ टाई लाएर अन्तर्वार्ता दिने धेरै छन्। हेर्नुहोस्, मेरोभन्दा महँगा कोट लाएर, मेरोभन्दा महँगा टाई लाएर, मेरोभन्दा महँगा टोपी लाएर अन्तर्वार्ता दिने पनि त छन् नि, यहाँ छैनन् र भने। त्यस कारणले गर्दाखेरि मेरोभन्दा गोरा चिल्ला गाला भएका छन् नि, छैन? त्यस कारणले गर्दाखेरि चाहिँ त्यो होला। अब मलाई के लाग्छ भन्दा म अझै पनि चाहिँ म के ढुक्क छु भन्दा गृहमन्त्रीज्यूसँगै बसेर त्यति लामो अन्तरङ्ग कुराहरू, त्यो पनि तपाईँलाई मैले त अहिले त्यहाँ भएका कुरामध्ये 10-15% कुरा मात्रै बाहिर ल्याइदिएँ, अरू उहाँसँग भएका कुराहरू मैले बाहिर ल्याइदिनु हो भने एकचोटि भाइब्रेट हुन्छ, देशै भाइब्रेट हुन्छ, त्यस्तो किसिमको चाहिँ तपाईँको हुँदो रहेछ। व्यापारीहरू, मिडियाका मालिकहरूले बालवाला मन्त्रीसम्मलाई कस्तो किसिमको हरकत गरेका रहेछन् हिजो भन्ने कुरा त्यो मैले सबै सुनाइदिएँ भने त त्यसले चाहिँ एकपटक सबै पार्टीका नेताहरू, सांसद र मन्त्रीहरू सोध्न बाध्य हुन्छन्, प्रधानमन्त्री सोध्न बाध्य हुन्छ, त्यस्तो किसिमको हुँदो रहेछ। हेर्नुहोस्, त्यही गर्दा त्यो एउटा श्रृङ्खला त कमसेकम त्यो एउटा कडी त तोड्न त सफल भएको छ नि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित भएका मन्त्रीहरूले। त्यस कारणले गर्दाखेरि अब यो हो, आम जनमानसलाई नै परेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकलाई नै परेको छ, मेरै शुभचिन्तकहरू देश विदेशमा छन्। अहिले पनि म उहाँहरूको निमन्त्रणा अनुसार घुम्न जाने हो भने 6 महिना म नेपाल बाहिर हुनुपर्छ, त्यति धेरै निमन्त्रणा छ उहाँहरूको। हेर्नुहोस्, अमेरिका भन्नुहोस्, बेलायत भन्नुहोस्, क्यानाडा भन्नुहोस्, यहीँ चाहिँ पर चाहिँ तपाईँको यो चाहिँ तपाईँको चाहिँ हङकङ भन्नुहोस्, होइन, सबै ठाउँबाट चाहिँ तपाईँको निमन्त्रणा, अस्ट्रेलिया भन्नुहोस्, तपाईँ आइदिनु पऱ्यो एउटा कार्यक्रममा, तपाईँ आइदिनु पऱ्यो। मैले के भनिरहेको छु, मेरो बेला भएको छैन अहिले। हेर्नुहोस्, आउँला कुनै समय, तर बेला भएको छैन, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो छ, क्रेज नभएको होइन। राजसभाको चाहिँ समर्थकहरूले पनि हामीलाई नरुचाएको होइन, रुचाएकै छन्, प्रशस्त रुचाएको छन्। अझै भन्नु भने त हामीले अलिकति मात्रै राजसभाप्रति चित्त दुखाइ गऱ्यो भने नि राजसभालाई त यसरी घेर्छन्, अरिङ्गाले घेरे जस्तो उनका समर्थकहरूले विदेशमा भएका, त्यस्तो परिस्थिति छ। त्यही गर्दा हामीले अहिले नै के मानवीय त्रुटि भयो होला र एउटा सामान्य चाहिँ तपाईँ चियापान समारोहमा उहाँहरूले निमन्त्रणा गर्न बिर्सिनु भयो भन्दैमा त्यो मानवीय त्रुटि हुनसक्छ, भुलचुक हुनसक्छ। त्यो भयो भन्दा फेरि हाम्रो कतिपय समयमा मोबाइल अफ भए पनि हुन्छ, होइन, दिनमा 4-5 घन्टा हाम्रो मोबाइलै अफ हुन्छ अन्तर्वार्ता हुँदाखेरि। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुरालाई हामीले चित्त दुखाउनु हुँदैन। म सानो मन गर्दिनँ र चाहिँ तपाईँको उहाँहरूले कमसेकम अब यो सुनिसकेपछि सुध्रिनु होला, सचिनु होला, होइन, तर हामीले सानो चित्त गर्न चाहिँ हुँदैन,
भनेपछि चियापानमा नडाके पनि अब तपाईँ उहाँलाई गर्ल्याम्म अँगालो हाल्न, रासोपालाई सर्लक्क अँगालो हाल्न चाहिँ नछोड्ने।
होइन। त्यो त मेरो त एउटा स्ट्यान्ड छ नि। हेर्नुहोस्, म त राजसभाबाट के पाउँछु भनेर नि होइन। हेर्नुहोस्, 1 लाखभन्दा बढी त म यहीँ कमाउँछु त अहिले नै, 1 लाख प्लस त म यहीँ अहिले कमाइरहेको छु। हेर्नुहोस्, अनि मलाई किन चाहिँ तपाईँको न नियुक्तिमा जानु छ, न मलाई करोडौँ तिरेर राजदूत हुनु छ। हेर्नुहोस्, मलाई त्यो तिर्नु नै छैन, म हुनु नै छैन। मैले त प्रश्न भनेको छु त, मैले बरु के भनेको छु भन्दा तर राइट म्यान राइट प्लेस चाहिँ गर है। उमेर पनि भइसकेको, एउटा क्षमता भएको मान्छेलाई चाहिँ कमसेकम पार्टीकै शिर उच्च हुन्छ, उहाँको चाहिँ व्यवस्थापन गरिदिनुपर्छ है भनेर मैले नामै भनेको छु।
प्राध्यापक डाक्टर सुरेन्द्र केसी मात्रै हो। अब हेर्नुहोस्, अहिलेसम्म राजसभा थामेको भनेको हामी दुईजनाले हो, त्यसबाहेक तेस्रो मान्छे को हो ल्याउनुहोस् तपाईँहरूले, राजनीतिक विश्लेषकहरूमध्येबाट, बाहिरको बौद्धिक वर्गमध्येबाट हेर्नुहोस्। अब अरू एक दुईजनाले थामेको थिए, उहाँहरू त कुन कुन पार्टीको हुनुहुँदो रहेछ, कहाँ कहाँ गएर नियुक्ति खाएर आइसक्नुभयो, राजसभालाई थाहा छ। हेर्नुहोस्, अस्ति गृहमन्त्रीज्यूले मसँग यो कुरा गर्नुभएको थियो, मैले फलान फलाना नाम नि, तर उहाँहरू त फलान फलाना पार्टीको हुँदो रहेछ, नियुक्ति खाएर आइसक्नु भएको रहेछ, उहाँले भन्नुभयो मसँग, होइन। त्यस कारणले गर्दाखेरि म रासोपा र चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई काँध हाल्न चाहिँ 84सम्म चाहिँ 84को निर्वाचनसम्म चाहिँ छोडिदिनँ।
84सम्म जस्तो सुकै परिस्थिति होस्,
जस्तो सुकै कस्तो कुरा हुनुहुन्छ हरिजी, कान्तिपुरसँग लडियो भने कैलाश सिरियासँग लडियो,
च्यापनमा चाहिँ बोलाएछन् कि बोलाएनछन्?
ओ हेर्नुहोस् है, त्यसरी लडियो नि। मान्छेले कतिसम्म भन्छ थाहा छ तपाईँलाई? तपाईँ त सार्वजनिक गाडीमा हिँड्नुहुन्छ, पठाओ चढ्नुहुन्छ, प्राइभेट गाडी पनि छैन, तपाईँको सुरक्षा। नेपालकै नेपाली सेनाका चाहिँ रिटायर चाहिँ तपाईँको जरसापहरू जो अमेरिकामा गएर बस्नु भएको रहेछ अहिले, धेरैले मलाई फोन गर्नुभयो, तपाईँ सेडाईजी गाह्रो छ है तपाईँलाई, हेर्नुहोस् तपाईँ चाहिँ बस्नुहोस्, यिनीहरू त चाहिँ तपाईँको चाहिँ ठुला चाहिँ माछाहरू हुन्, बिग सटहरू हुन्, यिनीहरू त सिद्ध्याइदिन सक्छ, मान्छे प्रयोग गर्न सक्छन्, यी धेरै भन्थे। तर पनि हामी त हेर्नुहोस् त कसरी बोल्यौँ, कान्तिपुरसित जुध्यौँ, अरू चाहिँ तपाईँको बाह्र भाइसँग जुध्यौँ, बाह्र भाइसँग जुझ्न नि गाह्रो कुरा हो नि, कहाँ लड्तरो चाहिँ तपाईँको चाहिँ मान्छेले बाह्र भाइसँग जुझ्न सक्छ। मान्छे चाहिँ एक दिन बोले भोलिपल्ट चाहिँ तपाईँको लर्याङ मुर्याङ गरेर जिब्रो बटारे, हेर्नुहोस् बाह्र भाइ भनिसके पछाडि कागताबाट फोन आयो के आयो त्यसो गरे, कैलाश प्रसाद सिरियाको सन्दर्भमा कोही बोल्नै सकेनन्। हेर्नुहोस् मान्छेले चाहिँ तपाईँको दोक्ला प्रवृत्ति देखायो नि, ती देखाएनन्। कान्तिपुर भनेपछि अबै हाँगोजी, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो हामीले चाहिँ तपाईँको चाहिँ रासोपा नयाँ आएको दल भनेर ज्यानै छाडेर बोले हो, ज्यानै छाडे हो के, ल ज्यानै छाडे हो हेर्नुहोस्। तर अब त्यो चाहिँ तपाईँको उनीहरूले काम पनि गरेर देखाएको कारणले गर्दाखेरि हामीलाई त्यो उनीहरूबाट प्रतिफल भन्दा पनि हामीलाई चाहिँ के भन्दा जनतालाई प्रतिफल दिउन् है, रासोपाले समग्र जनतालाई प्रतिफल दिउन् र त्यो प्रतिफल चाहिँ तपाईँ हामी सबैले अनुभव गर्न पाऊँ। रासोपाले जनतालाई दिएको प्रतिफल चाहिँ सबैले अनुभव गर्न पाउन् मात्रै भन्ने मात्रै हो, व्यक्तिगत त्यस्तो चाहिँ कुनै पनि कुरा भएर चाहिँ समर्थन गरिएको होइन। हेर्नुहोस्
अब रासोपाले अहिले भागभण्डाको राजनीतिभित्र प्रवेश गराइसक्यो आफूलाई, उसले पनि दुईवटा राजदूतको कोटा मागेछ, को जान्छन् होला त अब?
अब यस्तो छ, अब म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य पनि होइन, हेर्नुहोस् ल हेर्नुहोस् है कति गाह्रो छ प्रश्न सोधिदिनु भयो तपाईँले। न चाहिँ तपाईँको त्यो सचिवालयमा छु म, केही पनि होइन, समर्थक मात्रै बाहिरबाट। हेर्नुहोस् मैले पनि तपाईँ जस्तै सुन्नु न, तपाईँले जस्तै समाचारमा आयो भने थाहा पाउने हो मैले पनि।
सूचना त राख्नुहुन्छ नि होइन त्यहाँबाट चाहिँ।
हेर्नुहोस् अब त्यो समाचार अब कहिले तपाईँले पहिला थाहा पाउनु होला, कहिले मैले पहिला थाहा पाउँला, हेर्नुहोस्। तर यति कुरा चाहिँ म तपाईँलाई के भन्छु भन्दा राजदूत दुईवटा जो राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा परेको छ त्यो राजदूत चाहिँ राइट म्यान राइट प्लेस होस् एउटा, दोस्रो चाहिँ दायाँ बायाँ गडबड गरेर चाहिँ तपाईँ राजदूत नियुक्ति गरेको छ भन्ने कुरा त्यो सूचना चाहिँ मलाई थाहा हुन्छ। त्यस पछाडि चाहिँ अनि के हुन्छ त्यो थाहा हुन्छ, हेर्नुहोस् त्यो पछिको कुरा भयो। तर ठुला दलका जस्तो पुराना दलको जस्तो चाहिँ 2 करोड 4 करोड 10 करोड 20 करोडमा चाहिँ राजदूत चाहिँ बिक्री वितरण नहोस् भन्ने हाम्रो चाहना हो।
ठिक छ,
त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ र त्यो गर्यो भने अनि त्यस पछाडि चाहिँ अब पहिलो त नाम आउनु पर्यो राजसभाबाट को को भन्ने कुरा आए पछाडि फेरि बहस गरौँला हामी।
खैर अब अहिले चाहिँ गृहमन्त्रीले के भन्न थाल्नुभयो भने जीबी राई कहाँ लुकेका छन् त्यो लोकेसनै पत्ता लगाइसक्यो भन्नुभयो। पूर्व गृहमन्त्री अहिलेका परराष्ट्र मन्त्रीले अहिलेका गृहमन्त्री रवि लामिछाने लक्षित गर्दै के भन्नु, अरू बेला ठुला कुरा गर्नेहरू आफ्नो पालो आएपछि के गर्दैछन् भनिराख्नु भएको छ। उहाँ लोकेसन खोजेर बसिराख्नु भएको रहेछ। बाहिर मान्छेहरू के भनिरहेछन् भने हेर हेर गृहमन्त्री भएपछि त अलिक परिपक्व हुनु नि, किनभने जीबी राई बसेको ठाउँ त पत्ता लाग्यो भनिसके पछाडि त्यो भगाउनलाई सूचना दिएको कि त्यो पक्रिनलाई सूचना दिएको, त्यस्तो कुरा नि खोल्छन् त भन्ने खालको कुरा गर्छन्। तपाईँलाई के लाग्छ?
अब दुईवटा कुरा यसमा हेर्नुहोस्, एउटा कुरा चाहिँ हाम्रो नेपालीको बानी के छ भन्दा हाम्रो कहिले पनि पोजिटिभ चेतै भएन, त्यही भएर पनि हामी पछि बढ्या हो, खालि नेगेटिभ। हेर्नुहोस् जसले जे कुरा भने पनि चाहिँ तपाईँ त्यो मन नपरेको मान्छेले बोले पछाडि सबै चाहिँ तपाईँको सत्य कुरा पनि नेगेटिभ लाग्ने, त्यो हाम्रो एउटा चेत छ। अर्को भनेको चाहिँ उहाँले के भन्नुभयो भन्दा मलेसिया भन्ने थाहा छ, लोकेट मात्र होइन कुन फ्ल्याटमा बस्छ जीबी राई त्यो पनि थाहा भइसक्यो।
त्यति मात्रै होइन, मलेसियाको गृह मन्त्रालय अन्तर्गतको प्रहरीले उनलाई रेकी गरेर राखिसक्यो। अब कहीँ भाग्न सक्छ? अब भन्नकै निमित्त, न्युज खपतै गर्नको निमित्त त जसले जे भन्दै नि भयो। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब यहाँ कुरैको निमित्त जे गरे नि भयो, तर कुरो पनि त्यो तार्किक हुन पर्यो क्या। हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँले भनेको कुरामा हो
होइन, पक्राउ पर्छु भन्ने डरले यो देशभित्र अब ल्याउँछन् मलाई थुन्छन् भन्ने डरले भागेर मलेसिया गएको व्यक्ति गृहमन्त्रीले यो यहाँ लुक्याएर छ भनिसके पछाडि ऊ त्यहाँ आनन्दले फेरि चाहिँ नि म अब आउँछन् पक्रिन्छन्, प्रक्रिया पो मिलाउँदै रहेछन् मलाई पक्रिनलाई भनेर बस्छ कि अब गृहमन्त्री नै राजविरुद्ध आन्दोलन भइरहेछ भनिसके पछाडि कुन बाटोबाट हुन्छ ऊ भाग्छ त अब त्यहाँ बसेर।
होइन, अब उसले भाग्ने ठाउँ छैन। मलेसियाको गृह मन्त्रालयले त्यहाँको प्रहरी प्रशासनले उसलाई पिछा गरिसक्यो, ऊ भाग्न अब सक्दैन। दोस्रो पटक मलेसियाको गृहमन्त्रीसँग नेपालको गृहमन्त्री मान्यज्यूको कुरा भइसके पछाडि यो कुरा बाहिर आएको हो। हेर्नुहोस्, र धेरै पोजिटिभली कुरा अगाडि बढिसकेको छ। अब कठालोमा समातेर घोक्रे ठ्याक बनाएर ल्याउन मात्रै बाँकी छ। त्यसले गर्दा अब जीबी राई पनि भाग्दा भाग्दा हत्तु भइसक्यो क्या। अब उनलाई नि के लागेको छ भन्दा अब सिबी लामाहरू चाहिँ तपाईँको चाहिँ पक्राउ परे, म पनि ढिलो चाँडो पक्राउ परिहाल्छु, म यही ब्रह्माण्डमा हो, यही ब्रह्माण्डमा भएपछि त कहीँ न कहीँ पत्तो लागिहाल्छ। 42 वर्ष पछाडि त मान्छे पक्राउ गरेर ल्याएछ। हेर्नुहोस्, चितवनबाट गैँडाको खाग चाहिँ काटेर चोरेर भागेको मलेसिया पुगेको अर्को एकजना व्यक्तिलाई 12-13 वर्ष पछाडि चाहिँ समातेर ल्याइएछ। त पक्राउ त एक दिन बाद उनी परिहाल्छन्। त्यही गर्दा अब उनले आत्मसमर्पण गर्न सक्छन् है अब चाहिँ। त्यस कारण अब बरु उनलाई यहाँ आउँदा त मारिहाल्ने त होइन नि, मात्र के हो भन्दा कानुनी प्रक्रिया अनुसार उनीहरूको अनुसन्धान हुने हो। अहिले उनी चाहिँ तपाईँको चाहिँ प्रहरीको चाहिँ तपाईँको कस्टडीमा बस्नुपर्ने हो। हेर्नुहोस्, त्यस पछाडि उनको जायजेथाबाट चाहिँ त्यो असुल उपर हुने हो। अब जति बेजत हुनु उनको भइ नै सक्यो। हेर्नुहोस्, बरु सिबी लामा सुटुक्क समाते एक दुई दिन यसो हल्लाखल्ला भइसक्यो, तर जीबी राई भन्ने त अन्तर्राष्ट्रिय ठग भन्ने ठहरिसक्यो क्या अब सहकारी प्रकरणमा। हेर्नुहोस्, इच्छाराजलाई पनि सुधीर बस्नेतलाई नि टपिसके। त्यस कारणले गर्दाखेरि अब जीबी राईले गृहमन्त्रीले कोठालामा समातेर घोक्रे ठ्याक लगाउनुभन्दा अगाडि नै आत्मसमर्पण गर्छ भन्ने मलाई लागेको छ। हेर्नुहोस्, किन भन्दा अब मलेसियाको प्रहरी र त्यहाँको कानुन कठोर छ फेरि। हेर्नुहोस्, उनी त्यहाँबाट भाग्ने बित्तिकै चाहिँ त्यहाँ ठुलो चाहिँ तपाईँको चाहिँ उनलाई सजाय हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब उनी त्यो भाग्छन् भन्ने मलाई लाग्दैन। र केही मिडियाहरूले र के चाहिँ तपाईँको चाहिँ पूर्व गृहमन्त्रीहरू अरू प्रशासकहरूले भने जस्तो हो, गृहमन्त्रीले यो उहाँलाई भगाउनको निमित्त लोकेसन थाहा भएको छ भनिदिनु भयो भन्ने कुरा चाहिँ यो अनर्गल कुरा हो। गृहमन्त्री भइसकेपछि सत्य कुरा के हो त्यो भनिदिनुपर्छ। हेर्नुहोस्, उहाँले सत्य कुरा बोलेको, अरूले चपाउँथे। हेर्नुहोस्, अरूले पनि त देख्यो नि, समातेर कसरी छोडियो हामीलाई थाहा छैन। अनुसन्धान गरिरहँदाखेरि नानकाई श्रेष्ठ गृहमन्त्री हुँदाखेरि होइन, गृहमन्त्री त नानकाई श्रेष्ठ थिए त, अनि आर्जु राणाले प्रहरी अफिसरलाई कसरी सरुवा गर्यो त त्यति बेला? अनि गृहमन्त्री चाहिँ तपाईँ त्यति बेला गृहमन्त्री नानकाई श्रेष्ठले मुख देखाउन मिल्छ? मैले त्यो एउटा कार्यक्रममा झपारेको छु उहाँलाई। हेर्नुहोस्, तपाईँ खालि ठुलो माछा ठुलो माछा भन्ने, बुढा माछा समाउने, अनि प्रहरीको अफिसरहरू सरुवा भएको कुरा तपाईँ थाहा नपर्ने, अनि तपाईँ गृहमन्त्री, यो देशको गृहमन्त्री हामीले नानकाई श्रेष्ठ भनिदिनु पर्ने त्यति बेला। प्रहरी ऐन मिचेर चाहिँ तपाईँको पालामा सरुवा भएन प्रहरीको, कति मनोबल गिर्यो प्रहरीको त्यति बेला। हेर्नुहोस्, अनि यसले गर्दाखेरि एकपटक यो ऐन मिचिसकेपछि यो नजिर हुँदैन। अनि तपाईँको कार्यकालमा यस्तो नजिर भइसके पछाडि अनि अर्को कार्यकालमा यही नजिर टेक्दैन अर्को गृहमन्त्रीले। त्यस कारणले गर्दाखेरि मैले त्यो उहाँलाई भनेको छु, किन उहाँले पनि यो फुर्ती फार्ती चाहिँ लाउनु पर्दैन क्या, होइन। उनी पनि दोस्रो पटक गृहमन्त्री भयो, पहिलोपटक गृहमन्त्री हुँदाखेरि गृहमन्त्रीले पाउने सबै त्यो सुराकी भत्ता खाएकै हो।
अनि एउटा विषय बताइदिनु त,
पहिलोपटक चाहिँ थाहा नपाउने सुराकी भत्ता गममा खाने, हेर्नुहोस्। अनि पुगिसकेपछि अर्का पाला चाहिँ बन्द गरिदिने। हेर्नुहोस् है कस्तो छ हाम्रो क्या तपाईँको चाहिँ लोकप्रियताको निमित्त क्या, सस्तो लोकप्रियताको निमित्त। पहिलो कुरो त्यो सुराकी भन्ने कुरा र सुराकी राख्ने कुरा चाहिँ तपाईँको सरकारलाई अनुपयुक्त हो भने सरकारले राख्दै राख्दैन। हेर्नुहोस्, त्यसको दुरुपयोग भएर मात्रै हो, होइन भने सुराकी त चाहिन्छ चाहिन्छ क्या। हेर्नुहोस्, तर यहाँ दुरुपयोग गरे सबैले, सबैले आफ्नो नाममा ल्याएर खाए, फर्जी मान्छेको चाहिँ तपाईँको नागरिकताहरू पेस गरे, फलाना फलाना भने हाजिर गरे खाइदिए। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो आफू पदमा हुँदाखेरि सिन्को नभाँच्ने, आफू त्यहाँबाट बाहिरिसके पछाडि चाहिँ ए मैले त हिजो चाहिँ तपाईँको चाहिँ ठुलै उपलब्धि गरेको थिएँ, अहिले आएकोले के गर्यो, यो हाम्रो चाहिँ के भन्दा अर्कोलाई चाहिँ तपाईँको कटाक्ष गर्ने चाहिँ तपाईँको हाम्रो परम्परा नै बन्यो। अब अहिले पनि हेर्नु त, ल अहिले परराष्ट्र मन्त्रीलाई मेरो चाहिँ अनुरोध छ, तपाईँले चिठी नलेखिदिएको कारणले होइन जीबी राईलाई चाहिँ तपाईँको चाहिँ समयमा पक्राउ गर्न नसकिएको, तपाईँले किन परराष्ट्र मन्त्रीको हैसियतले मलेसियाको परराष्ट्र मन्त्रालयलाई चाहिँ तपाईँ चिठी लेख्न दिनुभयो नि त? सुरुमा जबरजस्त गरेपछि लेख्नु भयो भने तपाईँले, यो हामीलाई थाहा छ यो सूचना, जबरजस्त गरेपछि बल्ल उहाँले सूचना चाहिँ चिठी लेख्नु भएको छ। हेर्नुहोस् किन लेख्नु भएन उहाँले त्यति बेला? अनि कसले लुकाउन चाह्यो जीबी राईलाई? अनि काङ्ग्रेसहरूले ठुलो स्वर गर्छ होइन, अनि अस्ति भन्नुभएको छ त गृहमन्त्रीले अघिल्लो सरकारले भगायो भनेर, अनि स्थिति हेर्दा पनि त्यही देखिन्छ, घटनाक्रम हेर्दा पनि।
हो, अब अहिले त पछिल्लो समय काङ्ग्रेस त गृहमन्त्रीसँग बढी नै परिलक्षित भएर उहाँलाई प्रहार गरिरहेकै परिस्थिति हो। काङ्ग्रेसका कतिपय नेताहरू पछिल्लो समय अब प्रदीप पौडेलले पनि आजै के भन्नुभयो भने गिरिबन्धुको फाइल खोल्दा गृहमन्त्री पद जान्छ भनेर रविले त्यो फाइलै खोलेनन् अथवा गृहमन्त्रीले फाइलै खोल्नु भएन भन्ने खालको तर्क लिएर आउनुभयो।
सत्य कुरा तपाईँलाई भनौँ, यो देशमा 5वटादेखि 7वटा फाइल खोल्ने हो भने अहिले बालवाला गृहमन्त्री त बरु बच्नुहुन्छ, यो देशका पूर्व प्रधानमन्त्रीहरू सबै खोरमा जान्छन्, सबै खोरमा जान्छन्, सबै।
भन्दिनँ
यो चाहिँ रेकर्डेड कुरा हेर्नुहोस्।
हो। अब त्यो फाइल खोल्नलाई अड्क्यो केले?
अनि नेपाली काङ्ग्रेस हो समस्या यहाँनिर छ। बालेन शाहले सिंहदरबारमा आगो लगाइदिन्छु भन्दाखेरि तिनजना कसरी सँगसँगै बसेर यिनलाई जेल हाल्नुपर्छ भने कस्तो देश छ यो? यो देशको ब्युरोक्राट कस्तो छ, प्रहरी प्रशासन कस्तो छ, अख्तियार कस्तो छ, अदालत कस्तो छ, हामीलाई थाहा छैन। अनि तपाईँ हामी भुक्तभोगी मान्छेले एउटा ठिङ्गो गृहमन्त्रीबाट कति ठुलो आशा गरे क्या तपाईँ हामीले, के ठिक्क आशा गरौँ क्या, जत्रो मुख छ त्यत्रै गाँसको आशा गरौँ हामीले। हेर्नुहोस्, त्यसलाई गृहमन्त्रीको लेभलबाट हुने काम यति नै हो जो अहिले रबि लामिछानेले गरिरहनु भएको छ। अब त प्रधानमन्त्री नै कसिनु पर्यो नि त।
ए
अनि प्रधानमन्त्री कसिँदाखेरि के छ भन्दा उता प्रधानमन्त्री प्रचण्ड कस्यौँ भने उता क्यान्टोनमेन्टको फाइलको कुरा छ, 41 अरब भनेका छन् मान्छेले। हेर्नुहोस्, उनी प्रकाण्डहरू हो भन्ने 41 अरबको कुरा गर्ने। अब 76 लाख 77 लाखको घडी लाए, पहिलोपल्ट क्रिकेट हेर्दाखेरि दोस्रोपल्ट घडी फुकालेर हेर्नु पर्यो। हेर्नुहोस् मान्छेको चाहिँ चोरको खुट्टा काट भन्दाखेरि चाहिँ खुट्टा फुत्त उचाले जस्तो घडी खोल्नु पऱ्यो परेन बाउछोरीले नि, पहिला बाउछोरी घडी लाएर बसे। अब अर्को चाहिँ यहाँ अब एउटै पार्टीको सरकार बन्दैन, गठबन्धन गर्नुपर्ने छ। हेर्नुहोस् है, अब गृहबन्धन खोल्ने बित्तिकै प्रचण्डको सरकार ढल्छ। यिनीहरूले म्याच फिक्सिङ गरे होइन भने क्या। त्यस कारणले गर्दाखेरि तपाईँ के मान्नुहोस् भन्दा एमाले र काङ्ग्रेस पहिलो र दोस्रो दल भइन्जेल यो देशमा कुनै पनि फाइलले पूर्ण रूप पाउँदैन, खुल्न त खुल्छ, कारबाहीमा पर्दैन।
यसमा अब रासोपाले त्यसो भएदेखि यो सरकारलाई टेको दिएर बस्ने, यी भ्रष्टाचार गर्नेहरूलाई नाकको डाँडी माच्न छोडेर काँध थापेर बस्ने कि म यो फाइल खोल्छु, उस्तै परे जानु परे जानु, सरकार छाड्नु परे छाड्नुपर्छ भन्ने कन्सेप्ट बनाएर अगाडि बढ्ने त होइन भने कि भागभन्डा लिएर मात्र भागशान्ति गर्ने, चुप लाग्ने हो?
यसमा पनि चाहिँ तपाईँ होइन, यसमा पनि तपाईँको प्रश्नमा मेरो चित्त बुझाइ छैन। हेर्नुहोस्, किन भन्दा एउटा कुरा अहिले रासोपाले कमसेकम कतिपय त फाइल बनेकै रहन्छन्, तपाईँ हामी त्यसै फाइल फाइल भने मात्रै रहेछौँ, त्यो फाइल बनाउने काम भएको छ अहिले। हेर्नुहोस्, फाइलै बनाएर रहन्छ कि कर्मचारीले लुकायो होइन भने कतिपय कुराको फाइलै बनाएको छैन। अहिले गृहमन्त्रीज्यूले फाइल बनाउँदै हुनुहुन्छ एक। दोस्रो कुरा फाइल खोल्नको निम्ति ट्र्याक खन्दै हुनुहुन्छ अहिले। हेर्नुहोस्, तपाईँ हामीले ठुलो अपेक्षा नगरौँ अहिले। त्यो अपेक्षा भनेको 84 सालमा चाहिँ बहुमतको सरकार बनाइदिनु न। हेर्नुहोस् हामीले, अनि प्रधानमन्त्री पनि रासोपाकै, गृहमन्त्री पनि रासोपाकै भएको दिन हेरौँ न अनि के हुँदो रहेछ। त्यो दिन पर्ख्यौँ न हामीले। अहिले किन हतार गरे हामीले? 46 साल पछाडि 35 वर्ष चाहिँ हामी कानमा तेल हालेर बस्ने, हामीलाई कहिले हतार भएन। लाउडा खाए, धमिजा खाए, चेजेर खाए, होइन, सुन ल्याएर कति खाए, मान्छे बेचेर खाए, महाकाली गरे, अरू टनकपुर गरे, गण्डक सम्झौता गरे, सिमाना बेचे, नागरिकता बेचे, होइन, त्यो त जलस्रोत बेचे, जडीबुटी बेचे, हाम्रो कहिले पनि टाउको दुखाइ भएन। उद्योग धन्दा बेचे, कहिले पनि हाम्रो टाउको दुखेन, चेत खोलेन। अनि 21 सिटको पार्टी छ एउटा चाहिँ त त्यो पार्टीको नि सभापति जस्तो मान्छे बल्ल बल्ल उपप्रधान सहित गृहमन्त्री भएको छ। अनि हामीलाई के चाहिएको छ भन्दा यो सबै फाइल खोलेर चाहिँ रिजल्ट चाहिएको छ। अनि यो बाध्यतालाई हामीले किन बुझ्न सकेनौँ? किन यो बाध्यता बुझौँ हामीले पहिला। त्यस कारण त एकचोटि हेरौँ न त, ल 84 हेरौँ एकचोटि, प्रधानमन्त्री रबि लामिछानेलाई बनाऊ, गृहमन्त्री पनि त्यही पार्टीबाट बनाऊ, अनि रिजल्ट आएन भने हामी नै भन्छौँ नि के हो अब चाहिँ।
अब त पालो भयो होला नि फाइल खोल्ने, खोल्ने मात्रै होइन, अब फाइलको रिजल्ट निकाल्ने पालो भयो होला नि, हामी त्यति बेला हामी नै भन्छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अलि हतारो भयो। हेर्नुहोस्, यो चाहिँ छोरो पाउने कहिले कहिले भोटो सुन्यो अहिले भने जस्तो हो, त्यो भयो क्या। त्यस कारणले अलि बेला भएको छैन, बेलुका चाहिँ बेला कुरौँ हामीले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो नेकपाको करिब करिब दुई तिहाईको सरकार हुँदाखेरि त यिनीहरूले केही गर्न सकेनन्, अनि यिनीहरूले अलिक ठुलो कुरा गरेर हुन्छ। 51 बिघा र 19 बिघा ओलीले भन्यो नि शेरबहादुरको पाला भनेर, त्यो कुरा सत्य हो भने त यिनीहरूको दुई तिहाईको सरकार हुँदाखेरि कारवाही गर्न पर्दैन, किन नगरे त? त्यति बेला हामीले कहिले आवाज उठायौँ? हामी पनि चाहिँ पक्षपाती भएर बोलिरहेको छौँ क्या, हाम्रो प्रश्न पनि पक्षपाती छ र हाम्रो उत्तर पनि पक्षपाती छ। अनि हामी चाहिँ कसरी हुन्छ नयाँ आएको दल छ उसलाई चाहिँ तपाईँको चाहिँ ट्र्यापमा पार्नको निमित्त त्यही किसिमले हामी चाहिँ जाइलागिरहेको हुन्छौँ। त्यस कारण त समय बाँकी छ, बल्ल 2 वर्ष हुँदैछ, हिजोबाट 2 वर्ष भयो पार्टी खोलेको, सरकारमा गएको बल्ल चाहिँ 135-40 दिन भएको छ। हेर्नुहोस्, पहिलाको र अहिलेको गरेर बल्ल यो सरकारको चाहिँ हनीमुन पिरियड कट्या छ भने हामीले अहिले नै चाहिँ तपाईँको त्यत्रो अपेक्षा अहिले नगरौँ, तर हामीलाई अझै पनि आश छ। हेर्नुहोस्, आश छ, भरोसा छ, काम हुन्छ, माछा पछारिन्छन्।
होइन, तपाईँहरू पिर चिन्ता नगर्नुहोस्, काम हामी गर्छौँ, मतपत्रमा घन्टी पनि बसो, 21 सिटले संसद पसो, 4वटा मन्त्रालयले सिंहदरबार पनि पसो रासोपा भन्ने सभापतिकै तर्कहरू छ। त्यो पस्दै गर्दाखेरि चाहिँ जुन परिवर्तनकामी मत लिएर त्यहाँ पसेको हो त्यसबाट भागभन्डाको राजनीतिमा लम्किँदै गर्दा प्रचण्ड देवाहरू प्रचण्ड ओलीसँग बसेर त्यहाँ यसो मिलाउँदै गर्दा कहीँ कतै पुराना दल जस्तो त हुने त होइन भन्ने चाहिँ जनमानसमा प्रश्न खडा भएको छ क्या।
तपाईँ एउटा कुरा यस्तो मान्नुहोस्, सत्य कुरा के हो भन्दा राजनीति भनेको भागभन्डाकै हुन्छ र पुरानो दलले लठोत लम्पट कार्यकर्तालाई चाहिँ राजदूत बनाएर भिसी बनाएर पठाउने भन्दा नयाँ दलले भागभन्डा खोजेर योग्य मान्छेलाई पठाउँदाखेरि चाहिँ राम्रो हुन्छ हुँदैन त? यो पनि हामी सोचौँ न त।
यसमा चाहिँ यही राजदूतकै प्रकरणमा पनि एकजना यही नयाँ नेता मिलन पाण्डे विवेकशील साझाकाले सामाजिक सञ्जाल मार्फत के उल्लेख गरेछन् भने रासोपा पनि भागभन्डामा लाग्ने होइन नि त, रासोपाले त्यो भागभन्डा गर्नुभन्दा त्यहाँभित्र प्रणाली चाहिँ कसरी बनाउने, त्यहाँ राम्रो उपयुक्त व्यक्ति कसरी छान्ने, चाहे जुनसुकै पार्टीको होस्, देशका लागि काम गर्न सक्ने, पार्टीका लागि होइन भन्ने कुराहरू कसरी बनाउने, त्यो सिस्टममा जान पर्यो नि त भन्ने उहाँको प्रश्न रहेछ।
अब मिलन पाण्डेको कुरामा त उहाँ आफै फेल भएको मान्छे राजनीतिमा, हेर्नुहोस्, अब उहाँकै सुझाव माग्ने भने त फेरि रासोपाको नै त्यही हिजोको विवेकशील साझा जस्तो कुरा हुन्छ। हेर्नुहोस्, अब उहाँले दिएको सुझाव ठिक छ, उहाँले तर्क उठाउनु भयो होइन, हिजो पनि उठाउनु भएकै थियो, जनताले एकचोटि हेरे पनि हो उहाँहरूलाई पनि।
होइन, उहाँले उठाएका तर्कमा गएको हो, व्यक्ति फरक होला।
त्यस पछाडि कसरी चाहिँ विवेकशील साझा फेरि के के हुँदै हुँदै आज कहाँ जानुभयो हेर्नुहोस्, कसरी चाहिँ पिलाउनु भयो नुन मिलाए जस्तरी। त्यस कारण त उहाँहरूले भनेको चाहिँ सुझाव सल्लाह र चाहिँ तपाईँको चाहिँ यसले चाहिँ काम गर्छ जस्तो मलाई लाग्दैन, त्यो चाहिँ पतनको बाटो हुन्छ। तर यसमा पनि उहाँले पनि त सोधिदिनु पऱ्यो नि त। ल मिलनै पाण्डेको कुरामा पनि उहाँले सोधिदिनु पऱ्यो, कमसेकम रासोपाले चाहिँ भागभन्डा खोजेर भए पनि राम्रो मान्छे पठायो है, योग्य मान्छे पठायो, क्षमतावान मान्छे पठायो हो भन्ने त्यो दिनको धैर्यता पनि उहाँले कुर्न सक्नु भएन नि त, कुर्न सक्नु पर्थ्यो नि त।
त्यो अब आगामी दिनमा सिफारिसमा आयो भने होइन, त्यो सिफारिसमा
ल भागभन्डा खोज्यो, रासोपाले भागभन्डा माग्यो दुईजना, तर क्षमतावान मान्छे पठाउँछ कि पठाउँदैन भन्ने अब 3-4 दिनमा त थाहा होला, बढीमा एक हप्तामा त थाहा हुन्छ हो।
त्यो कुरो त्यसो भए त्यसलाई त्यही कुरो होइन त।
त्यो कुरेर पो यो आउन पर्थ्यो त। हामी के भन्दा खालि कसले हुन्छ छिटो लेख्ने क्या, हेर्नु मुख पनि।
तर अनि डाक्टर बाबुराम भट्टराईले नि भन्नुभयो नि त, यो पुराना दलसँग यसरी लसपस गरिरह्यो भने रासोपा पनि हराउँछ है भन्नुभयो उहाँले पनि।
अब बाबुराम भट्टराई लसपस नभए पार्टी कुन छ? बाबुराम भट्टराईको लसपस नभए पार्टी भनेको बाँकी भनेको अब राजेन्द्र लिङ्देनको राप्रपा मात्रै हो। हेर्नुहोस्, माओवादी हुँदै नयाँ शक्ति, जसपा नेपाल के के हो, अहिले त समाजवादी के के, हेर्नुहोस् त कहाँ पुग्यो उनले। हेर्नुहोस्, त्यति मात्रै होइन, पछिल्लो समयमा त उनी यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ माधव नेपाल चाहिँ तपाईँको चाहिँ यो प्रचण्ड विप्लव सबैलाई मिलाएर चाहिँ एउटा समाजवादी केन्द्र बनाउनु पर्छ भनेर चाहिँ यो अस्तिको चुनाव ताका यिनी त पुरै विधान लेखिरहेको थिए। हेर्नुहोस्, अरू चुनावमा लागिरहेको थिए, यिनी विधान लेखिरहेको थिए, त्यसलाई नि प्रचण्डले धोती लगाइदिए। हेर्नुहोस्, त्यहाँदेखि अनि उनी चाहिँ अब चाहिँ के हो त फेरि, अनि उनको राजनीति चाहिँ तपाईँको चाहिँ हिजोको राजनीति विरासत कहाँ पुगेर अन्त्य भयो त? हेर्नुहोस् त, एउटा धरातलबाट आएको मान्छे, देशले मात्रै होइन विदेशले पनि पत्याएको मान्छे र र एउटा भिजन र मिसन भएको मान्छेको पतन कहाँ गएर भयो त नि? फेरि त्यो उनले हेर्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि अब भन्न सजिलो हुन्छ, बोल्न सजिलो हुन्छ, तर व्यवहारमा गाह्रो छ त्यो चिज। हेर्नुहोस्, आफै त्यत्र 17,000को ज्यान लिने अनि माओवादी नै छोडेर त्यो आन्दोलनै छोडेर भागिदिने भगुवा हो नि ऊ त। हेर्नुहोस्, प्रचण्डले 5,000को जिम्मा लिँदाखेरि 12 घन्टाले 3,000को जिम्मा लिनु पर्दैन, 4,000को जिम्मा लिनु पर्दैन, आन्दोलन छोडेर भाग्ने। त्यसले गर्दाखेरि त्यो उहाँको चाहिँ आफ्नै हो।
औचित्य सकियो रे क्या त्यो आन्दोलनको, उहाँले भन्नुभएकै छ त, माओवाद अब सकियो, अब समाजवाद भन्दै हिँड्नुभयो उहाँ।
अनि सक्यो, कसरी सक्यो त? शान्ति प्रक्रिया टुङ्गिएकै छैन अझसम्म। सत्य निर्माण तथा मेलमिलाप आएको चाहिँ मुद्दा मिलाएको छैन, बेपत्ताको त्यस्तै छ, 6,000भन्दा बढी उजुरी रहेछ। सक्यो भनेर पन्छेर मात्रै सुख पाउँछ र भने लगामले त छोडेको छैन नि। शान्ति प्रक्रिया आजसम्म टुङ्गिया छैन। पटक पटक माओवादीकै सरकार हुँदा शान्ति प्रक्रिया टुङ्ग्याउनु नसक्ने, अनि अब यो नटुङ्गिने रहेछ। अन्तिममा त यही चाहिँ तपाईँको चाहिँ जनयुद्धले हामीलाई जेल पो हाल्छ कि, जनयुद्ध हुँदा जेलमा पो जानुपर्छ कि भनिसकेपछि उनी आन्दोलन छोडेर भागे हो। हेर्नुहोस्, त्यस्तो निम्छरो नेता हुनै सक्दैन। जनतालाई एउटा आन्दोलनमा हुमाइसके पछाडि सम्पूर्ण जिम्मा त्यसको नेतृत्वकर्ताले लिन सक्नुपर्छ। नेतृत्वकर्ताको हैसियतले बाबुराम भट्टराईले छाती ठोकेर भन्नुपर्छ, हामीले यो परिवर्तन चाहिँ देश र जनताको लागि गरेका थियौँ र यो हामीले गरेकै हौँ र त्यसको एउटा भागीदार म पनि हो, हेर्नुहोस् भनेर भन्न सक्नु पर्थ्यो उहाँले। तर आन्दोलनै छोडेर भाग्नुभयो। उनी आन्दोलन छोडेर त भागे, उनले सुख त पाए, तर जनता छोराछोरीको आँखा त अहिले पनि चाहिँ तपाईँको चाहिँ ओभानो छैन नि। अहिले पनि चाहिँ तपाईँको गोली लिएर बसेको छ नि खुट्टामा। अनि उनको चाहिँ उनी आन्दोलन छोडेर भाग्ने बित्तिकै त्यो सबै समाप्त भयो त, मिल्यो त। अझै बेपत्ताको चाहिँ परिवारहरू हेर्नुहोस्, घाइतेहरू सबै व्हिलचेयरमा हिँडिरहेका छन् अहिले पनि। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, माओवादीकै गृहमन्त्री हुँदाखेरि दुई तिनजना घाइतेले गृह मन्त्रालय अगाडि गएर विष सेवन गरे, हेर्नुहोस्, विष सेवन गरे त्यहाँ गएर। अब यस्तो चाहिँ विकराल अवस्था हुँदाहुँदै आफू आन्दोलन छोडेर भाग्ने अनि अरू नयाँ आएको दललाई नि उपदेश दिन खोज्ने, यो चाहिँ यो उपदेश बाबुराम भट्टराईले आफैलाई दिनुपर्छ क्या पहिला, यो अरूलाई दिन आएको उपदेश छैन।
उहाँको कुराहरू रहे। खैर यतैपट्टि हेर्दाखेरि अहिले के भन्न थाले बाहिर भने यो सरकारको अवधि कार्यावधि चाहिँ लामो जाँदैन कि क्या हो भन्ने खालका टिका टिप्पणी भइरहेछन्। पुरानो गठबन्धन, हिजोको काङ्ग्रेस र माओवादीकै गठबन्धन बिउतिन्छ भन्ने खालका तर्कहरू पनि गरिरहेका छन्। सरकार परिवर्तन हुने त्यस्तो केही छनक पाउनु भएको छ?
होइन, अस्ति चाहिँ नेपाली काङ्ग्रेसकै माथिल्लो तहको नेताले एक ठाउँमा के भन्नुभएको थियो भन्दा, यो चाहिँ अँध्यारो कोठाभित्रको कुरा हो, प्रचण्डले यो सरकारको गुनासो सहितको नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई चाहिँ गुनासो सहितको पोका सहितको प्रस्ताव पठाउनु भएको छ पटक पटक। शेरबहादुर देउवा चाहिँ टस्कामस हुनुभएको छैन। प्रचण्ड भनेको धोकेबाज हो, फेरि धोका दिने हो के थाहा होइन, यता 6 महिना उता 6 महिना, यता 6 महिना उता 6 महिना गरी गरी 5 वर्ष खाने हो कि हो।
अनि त्यो त प्रधानमन्त्रीले भनिसक्नुभयो त, मलाई हटाउन सजिलो छैन, हाम्रो जादुवाला नम्बर छ, तरिका अलिकति मिल्यो भने त 5 वर्ष प्रधानमन्त्री भनिसक्नुभयो।
हो। ल हेर्नुहोस्, जादुवाला नम्बर 32 हेर्नुहोस् है, जादुवाला हो नि, 32 आएपछि पास हुन्छ नि, पास मार्क मात्रै छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उनले यो भनिरहेछन् एउटा। दोस्रो कुरा, अब यता एमाले पनि रुष्ट बनिरहेछ सरकारको काम कारबाहीमा, बजेटको कुरामा रुष्ट भयो होइन। अब प्रधानमन्त्री आफै रुष्ट हुनुभयो हेर्नुहोस् त, आफै सुप्रिम कमान्डर, आफ्नै सहायक कमान्डर अर्थमन्त्री, आफू प्रधानमन्त्री, अनि अर्थमन्त्रीले प्रस्तुत गरेको बजेट प्रधानमन्त्रीले चित्त बुझाएको छैन। ल हेर्नुहोस् कस्तो सरकार हो यो, हेर्नुहोस्। त्यस कारणले गर्दा यो त टिक्नको निमित्त मात्रै हो, एक थान प्रचण्डलाई प्रधानमन्त्री बनाउनुकै निमित्त जनताले यति सेक्रिफाइस गर्नु परेको छ अहिले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उनले यो भन्छन्, यही सरकार बनेकै दिनले उनले के भनेको थिए भन्दा दायाँमा गऱ्यो भने म लात्ताले हानेर हिँड्छु उनले भनेकै थिए। हेर्नुहोस्, म चाहिँ तपाईँको चाहिँ नमरुन्जेल उथल पुथल भइरहन्छन् पनि भनेकै छन्। उनले हाका हाकी चाहिँ तपाईँ प्रचण्डले चाहिँ शेरबहादुर देउवा र केपी शर्मा ओलीलाई च्यालेन्ज दिएरै सरकार चलाइरहेछन् हेर्नुहोस्। जबकि एउटा 89 सिटको दल छ, अर्को 79 सिटको दल छ होइन। यति ठुलो दललाई 32 सिटको दलले हाका हाकी भरि भ्वाक्कै लात्ताले हान्छु भनेका छन्, भरि उथल पुथल भइरहन्छ भनेका छन् र चुनौती दिएरै चाहिँ तपाईँको चाहिँ के गरिरहेछन् भन्दा सरकार हाँकिरहेछन्। भनिसके पछाडि अब यति हुँदा पनि शेरबहादुर देउवा र चाहिँ प्रचण्ड के अरे केपी शर्मा ओलीको चाहिँ त्यो चेत नखुल्याए देख्दाखेरि, उहाँहरूको विवेक चाहिँ तपाईँको चाहिँ नआएको देख्दाखेरि चाहिँ जनता पनि आश्चर्यचकित छन्, किन यिनीहरू चाहिँ थामेर बसिरहेछन् प्रचण्डलाई। त्यो चाहिँ अनौठो कुरा छ।
यो कसले थाम्दै फेरि प्रचण्डले यो बल कसले दियो? 32 सिटको बल त होइन यो। हेर्नुहोस् कताको बल हो यो, उत्तरतिरको कि दक्षिणतिरको हो कि अथवा पश्चिमतिरको हो कि अथवा सबैको हो कि कसको बल हो यो? कसको बलले उनी बोलिरहेछन्? आफ्नै सिटको बलले त उनको हो, यति बोल्ने होइन कि चाहिँ तपाईँको उनले चाहिँ लत्रेर हिँड्नुपर्ने अवस्था हो। दुई तिनवटा मन्त्री लिएर चाहिँ सरकारमा बस्नुपर्ने अवस्था थियो। यो किन भइरहेछ भन्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेस र एमाले नै गम्भीर भएनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज प्रचण्ड यो भनिरहेछन् र पटक पटक यो भनिरहेछन् र चेतावनी दिइरहेछन् पटक पटक, तर पनि यिनीहरू सच्चिन तयार भइरहेको छैनन्, अझसम्म यिनीहरूको चेत आइरहेको छैन। त्यस कारण यो हाम्रो जनताको दोष होइन क्या, यो त सम्पूर्ण कुरा भनेको कि एमाले कि चाहिँ काङ्ग्रेसको दोष हो। हेर्नुहोस्, जनताले त मत दिए, पठाए, हेर्नुहोस् काङ्ग्रेसलाई ठुलो दल बनाए, एमालेलाई त्योभन्दा अलि सानो सेकेन्ड दल बनाए, माओवादीलाई चाहिँ तलै झारिदिए, पत्याउन छोडे होइन, नयाँ आएको दललाई माथि ल्याइदिए। त्यसो गर्दा यो चाहिँ के देखिन्छ भन्दा यो चाहिँ यो काङ्ग्रेस र एमालेको अकर्मण्यताको कारणले गर्दाखेरि प्रचण्ड यो भनिरहेछन्। अब फेरि उनी अब छिमेकीलाई पनि रिझाउन सक्ने मान्छे, हेर्नुहोस् उनलाई त दिनु मात्रै छ, लिनु छैन क्या। हेर्नुहोस् के के दिने हो भन्ने छ। हेर्नुहोस् अब अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा आइरहेछ, विदेशी प्राइभेट कम्पनीलाई दिने भन्ने कुराहरू चाहिँ तपाईँको गाई सुनिरहेछ। हेर्नुहोस् होइन, विदेशी हस्तक्षेपको कुरा आइरहेको छ। अस्ति मात्रै एउटा जम्बो टोली वैशाखको 7 गते चाहिँ 31 जनाको माओवादीको महासचिव सहितको जम्बो टोली चिन पठाउनु भयो। 15-15 दिनमा के भयो त्यहाँ उपलब्धि, किन 15-15 दिनलाई त्यत्रो जम्बो टोली पठाइयो होइन? त्यो त सानचुने कुरा छैन नि। त्यस कारणले गर्दाखेरि अब यो किन भइरहेछ अनि प्रचण्डकै धाक धम्कीमा लुत्रुक्क परेर किन एमाले बसिया छ अनि किन काङ्ग्रेस खुम्चिरहेछ, यो चाहिँ आश्चर्यजनक कुरो छ।
होइन, कसले हटाउन खोजे यति बेला र प्रधानमन्त्रीले मलाई हटाउन सजिलो छैन है भनेर पक्क बोलिदिनु पर्यो।
होइन, उहाँलाई हटाउन खोज्ने भन्ने भन्दा पनि उहाँलाई हटाउनु खोज्नै पर्दैन, माहौल अलिकति बिग्रिन थालिसके पछाडि उहाँ आफै चाहिँ तपाईँको चाहिँ बोलिदिनुहुन्छ। हेर्नुहोस्, र कतिपय सन्दर्भमा उहाँलाई आफ्नो बोली भारी पनि भएको छ, उहाँले चाहिँ तपाईँको फिर्ता पनि लिनुभएको छ कतिपय सन्दर्भमा।
प्रितम सिंहवाला।
म अलि म भावुक छु, फ्याट्ट चाहिँ म भनिहाल्छु, हेर्नुहोस्, तर मैले हिजो यस्तो भन्न खोजेँ होइन भनेर उहाँ चाहिँ लाजको प्रसार हो क्या। हेर्नुहोस्, यतिको नकचरो र चाहिँ तपाईँको चाहिँ लाज पचाएको मान्छे त अर्को छैन। त्यस कारणले गर्दा उनी प्रवृत्तिमा छेपारे प्रवृत्ति र चाहिँ नियतमा चाहिँ तपाईँको चाहिँ यतिको लाजको पसारो चाहिँ मान्छे छैन र उनले यो भनिदिन सक्छन्, भन्छन् पनि। अब अस्ति भर्खर चाहिँ भारत भ्रमण गरेर आए उनी, मोदीसँग चाहिँ सरसल्लाह पनि गरे। हेर्नु, त्यस पछाडि अब त्यहाँ केही कुराहरू भयो होला, त्यस पछाडि चाहिँ उनले यो भन्न बाध्य भए जस्तो मलाई लाग्छ। अब यहाँ गाई चाहिँ तपाईँको सत्ता समीकरणको कुराहरू पनि भइरहेको अवस्था छ, हेर्नुहोस् है भित्रभित्र चाहिँ फेरि। अब त्यस कारणले गर्दाखेरि अब उनको प्रधानमन्त्रीको पद फुत्किने र अर्को प्रधानमन्त्री हुने तर सरकारमा चाहिँ माओवादी हुने भन्ने कुरा कता न कताबाट सिग्नल आइसके पछाडि अब प्रचण्ड त पानी बिना माछो बाँच्न नसके जस्तो प्रधानमन्त्री बिना त बाँच्न सक्दैनन् उनी, र अब उनी आश पनि छैन फेरि 84 पछाडि, यही अन्तिम हो। त्यस कारणले गर्दाखेरि चाहिँ उनी यो धाक धम्की दिइरहेका छन्। अब उनले फेरि भन्छन् भोलि पर्सितिर, हेर्नुहोस् म चाहिँ तपाईँको चाहिँ भारतको निमित्त कम्फर्टेबल छु, हिजोको जस्तै कम्फर्टेबल छु उनले भनिदिन्छन्। त्यस पछाडि उनले फेरि 6 महिना लम्ब्याउँछन्, हेर्नुहोस्, अनि अर्को पटक अर्को देशको लागि भनिदिन्छन्, फेरि 6 महिना लम्ब्याउँछन्। त्यस कारणले गर्दाखेरि उनको नियत भनेकै सरकार लम्ब्याउने हो र प्रधानमन्त्री मात्रै भइराख्ने हो, अरू उनलाई अरू कसैको चिन्ता छैन, उनलाई पार्टीको पनि चिन्ता छैन, देशको पनि चिन्ता छैन, जनताको चिन्ता छैन, होइन। त्यस कारणले गर्दाखेरि उनी मात्र के छ भन्दा आफ्नो चिन्ता छ र आफ्नो परिवारको सदस्यको चिन्ता छ। हेर्नुहोस्,
अब अन्तिम अन्तिममा पनि छौँ। अब प्रधानमन्त्रीको यो अभिव्यक्ति रह्यो। यतैपट्टि हेर्दाखेरि चाहिँ अब स्थानीय तहतर्फ बालेन शाहका जे खालका कामहरू भइरहेका थिए, उहाँ ब्राजिल गएको बेलामा बट्टाबढ्ती बारहरू हटाइयो, बालेन शाह फर्किनु भएछ। अब कुन खालको एक्सन त्यहाँ सुरु होला? ती 22 नम्बरका वडाध्यक्ष के गर्लान्? अब कि दुईतर्फी अब एक किसिमको त्यहाँ चाहिँ नोकझोक सुरु हुन्छ, के देख्नुहुन्छ?
पहिलो कुरो त बालेन शाहले नेपालको नाम अन्तर्राष्ट्रिय मञ्चमा, हेर्नुहोस्, ब्राजिलमा बालेनले चमत्कारै गरे, सबैको ध्यान आकर्षक कुन कुरामा भयो भन्दा मैले पनि त्यो सोचेकै रहन्छु। हेर्नुहोस्, यो सहरमा महानगरभित्र चाहिँ यो गरिबी सुकुम्बासीको कुराको सन्दर्भमा उहाँले हाम्रो देशमा चाहिँ मेरो महानगरपालिकामा चाहिँ सुकुम्बासी छैन है, त्यो भएको के हो भन्दा अन्य पालिकाका जनताहरू रोजगारीको सिर्जनामा काठमाडौँ आउँछन् महानगरपालिकाभित्र, त्यस कारणले गर्दाखेरि त्यो उताबाट आएको चाहिँ तपाईँको चाहिँ थपिएको सुकुम्बासी हो, तर हाम्रै मतदाता चाहिँ कोही पनि सुकुम्बासी छैनन्, मेरै महानगरभित्रको मतदाता चाहिँ सुकुम्बासी छैनन् भन्ने कुरो यो चाहिँ सत्य कुरा हो। किन भन्दा यहाँका स्थानीय नै मतदाता भनेको यहाँका रैथाने नेवारहरू हो पहिलो, अरू सब धेरै जसो आयातित हो, केही बाहुन पनि थिए, अरू जात जाति पनि थिए, तर अधिकांश भनेको रैथाने नेवारहरू हो। उनीहरूको त हिजोको दिनमा त रोपनीका रोपनी जग्गा थिए, धान खेत यहीँ हुन्थ्यो, तरकारी सबै यिनीहरूले यहीँ फलाउँथे। हेर्नुहोस्, किनभने उनीहरू सुकुम्बासी कोही पनि छैनन्। तर सुकुम्बासी बनाइएको चाहिँ के हो भन्दा यथार्थमा सुकुम्बासी भएको होइन, फेरि यहाँ दलका नेताहरूले सुकुम्बासी बनाएर ल्याए भित्र आए काठमाडौँमा, हेर्नुहोस् आफ्नो नेता कार्यकर्तालाई, र उनीहरू रियलमा फेरि सुकुम्बासी पनि छैनन्।
हजुर।
उनको कसैको दोलखामा छ, कसैको धादिङमा छ, कसैको ताप्लेजुङमा छ, हेर्नुहोस् होइन, जहाँ जेथा, तर काठमाडौँमा आएर चाहिँ आफू सुकुम्बासी हो भनेर सूचीकृत गरिरहेछन्। यो सन्दर्भमा बालेनको अभिव्यक्ति चाहिँ तपाईँको चाहिँ संसारका त्यहाँ उपस्थित हुनुभएका आम चाहिँ तपाईँको चाहिँ मेयर प्रतिनिधिहरूको निमित्त चाहिँ ध्यानाकर्षण, आकर्षणको केन्द्रै भएको छ। हेर्नुहोस्, सबैले सोच्न बाध्य भएको छन् यो सन्दर्भमा चाहिँ कति चाहिँ तपाईँको टेक्निकल कुरा होइन, कति ट्याक्टफुल कुरा उनले गरे, कति गहिरो अध्ययन रहेछ आफ्नो महानगरभित्रको भन्ने कुरा चाहिँ त्यहाँबाट पुष्टि भएको छ।
भनेपछि बालेनले ब्राजिलमा तहल्का मचाएरै आए।
उनले तहल्का मचा चमत्कार गरेर आए, चमत्कारै गरेर आए यो सन्दर्भमा चाहिँ। तर उनले ब्राजिलमा चमत्कार गरिरहँदाखेरि काठमाडौँमा चाहिँ उनीमाथि वज्रपात परिरह्यो। हेर्नुहोस्, उनकै चाहिँ तपाईँको महानगरभित्रका 22 नम्बरका वडा अध्यक्षले उनी नभएको मौका छोपेर बार काट्ने, चाहिँ तपाईँको फलफुलको बिरुवा चाहिँ सबै चाहिँ उखालेर फाल्ने जस्ता अराजक गतिविधि गर्नुभएको छ।
हो हो,
अब बालेनले तुरुन्तै 24 घन्टाभित्र 22 नम्बरको वडा अध्यक्ष चिनिकाजी महर्जनको सन्दर्भमा स्पष्टीकरण लिएर उहाँको तहबाट के कारवाही हुन्छ हदै सबैको कारवाही गर्नुपर्छ। बिरुवा उखालेर फाल्ने, बार काट्ने, त्यस्तो सौन्दर्य त्यति राम्रो भइरहेको थियो कि न्यु रोड, हेर्नुहोस्। तर केही दलका नेता कार्यकर्तालाई उचालेर उनले त अस्ति अन्तर्वार्तै दिनुभएको छ। हेर्नुहोस् त, हामीले अस्ति आशंका मात्र गरेका थियौँ 22 नम्बरको वडा अध्यक्षको काम होला यो भनेर, अस्ति त अन्तर्वार्ता दिनुभयो। मैले त राजु पाण्डेलाई भनेको हो म बार काट्न जाँदैछु भनेर, त्यहाँदेखि मैले भनेर गएर बार काट्न लाग्यो। ल हेर्नुहोस् त, अन्तर्वार्तै दिएका छन् भने भनिसके पछाडि उनी पार्टीका वफादार रहेछन्। हेर्नुहोस्, एमाले पार्टीका वफादार चाहिँ उनी रहेछन्। तर उनलाई चाहिँ तपाईँको चाहिँ यो सहरलाई समृद्ध बनाउनु पर्छ, सुन्दर बनाउनु पर्छ भन्ने कोही पनि त्यो चाहिँ तपाईँको चाहिँ हुटहुटी देखिएन उनीमा। हेर्नुहोस्, हिजोको विद्या सुन्दर र अहिलेको 22 नम्बरको वडा अध्यक्ष चिनिकाजी महर्जनमा केही फरक परेन। त्यही बालेन शाहले तुरुन्त चाहिँ तपाईँको कारबाहीको दायरामा ल्याएर उनलाई के कारबाही गर्ने हो कारबाही गर्नुपर्छ र भोलि नै चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ जो बारहरू काटियो, बार काटिएको सन्दर्भमा चाहिँ एउटा कार्यदल बनाएर चाहिँ त्यो तपाईँको छानबिन गर्नुपर्छ र कारबाहीको दायरामा ल्याउनु, त्यसो विकल्पै छैन। वडा अध्यक्ष भएर मेयरलाई सहयोग नगर्ने नि वडा अध्यक्ष हुन्छ। त्यस कारणले गर्दाखेरि अबको स्थानीय तहमा त 753वटा स्थानीय तहको प्रमुख चाहिँ स्वतन्त्र व्यक्ति हुनुपर्ने रहेछ। हेर्नुहोस्, स्वतन्त्र चाहियो।
स्वतन्त्र चाहियो।
मेयर र गाउँपालिकाको अध्यक्ष भनेको स्वतन्त्र व्यक्ति हुनुपर्ने रहेछ क्या। पार्टीको लठुवा हुने बित्तिकै यो हुने रहेछ। वडा अध्यक्षहरू पनि स्वतन्त्र हुनुपर्ने रहेछ। हेर्नुहोस्, पार्टीको लठुवा हुँदाखेरि यो कार्यपालिका बैठक बस्न नदिने, नगरसभा बैठक बस्न नदिने। हेर्नुहोस्, अनि एम्बुलेन्स चाहिँ तपाईँको चाहिँ विकट ठाउँमा एम्बुलेन्स बाँड्ने चाहिँ त्यत्रो राम्रो कार्यक्रम ल्याउनु भएको थियो बालेन शाहले, यिनीहरूले रोकिदियो फेरि। हेर्नुहोस्, यही एमाले काङ्ग्रेसले रोकिदियो। हेर्नुहोस्, अनि तपाईँको शैक्षिक क्षेत्रमा चाहिँ सहयोग गर्ने कुरामा पनि यिनीहरूले रोकिदिए। त्यस कारणले गर्दाखेरि चाहिँ अब एउटा मात्रै स्वतन्त्र हुँदाखेरि चाहिँ काम गर्न धेरै गाह्रो हुने रहेछ। 84 सालको निर्वाचनमा चाहिँ स्थानीय तहको निर्वाचनमा चाहिँ वडा अध्यक्षदेखि मेयरसम्म नै स्वतन्त्र हुनुपर्ने रहेछ। कि परिवर्तन रुचाउनु पर्ने, रुचाउने टाइपको हुन पर्यो होइन, के भने चाहिँ तपाईँको स्वतन्त्र हुन पर्यो। यस्तो पार्टीको लठुवा चाहिँ हुन भएन। हेर्नुहोस्, पार्टीको भक्त भयो भने के हुन्छ भन्दा ऊ बार काट्छ। हेर्नुहोस्, गमलामा रोपेको फुल के रिस आयो क्या, गमलामा रोपेको फुल ओखलेर फाल्यो भनेपछि कस्तो होला जात। हेर्नुहोस् त, त्यो मान्छेको भाँडो हो, मान्छेको भाँडोले यस्तो गर्न सक्छ भने क्या, कस्तो चेत होला क्या, बिरुवा फालेर कसको रिस पोख्या। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो पछिल्लो समयमा चाहिँ सिङ्गो एमाले बालेनको विरुद्धमा लागेको छ। अध्यक्षदेखि उसको चाहिँ भातृ सङ्गठनदेखि चाहिँ तपाईँको उसको भातृ सङ्गठनका नेतादेखि हिजो मात्र सुन्नुभयो होला तपाईँले चाहिँ भक्तपुरको चाहिँ तपाईँको निर्वाचन हारेका चाहिँ पूर्व सांसद पूर्व मन्त्री महेश बस्नेतको कुरा सुन्नुभयो होला तपाईँले सञ्चार माध्यममा।
एउटा अराजक मेयर छ, हाम्रो पार्टीको अध्यक्ष विरुद्ध यस्तो बोलिरहेको छ, अनर्गल कुरा बोलेको रहेको छ, तर हामी चुप लाएर बस्ने, हामी चाहिँ पार्टीभित्र जुधेर बस्ने, यो कदापि नै एमाले हुन सक्दैन। ल हेर्नुहोस्, यस्तो कुरा छ। कस्तो भक्त होला क्या, कस्तो भक्त होला। गिरिबन्धुको कुरा के हो आम जनतालाई थाहा छैन, कसरी चाहिँ त्यो कानुन परिवर्तन गर्यो आम जनतालाई थाहा छैन, अनि किन यस्तो भक्त भएको? अब बालेनलाई त्यति बेला गाली गर्दाखेरि उहाँ चुनावबाट निर्वाचनबाट हात धुनु परेको छ, गाली गऱ्यो भने के हुने हो, अध्यक्षको त्यो हैसियत छ, अरू त्यसरी नै गरिरहेका छन्। सूर्य थापाको अन्तर्वार्ता अस्ति हेर्दै थिएँ, त्यस्तै छ उहाँको पनि। त्यस कारणले गर्दाखेरि हामीले के हुनुपर्छ भन्दा यो चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ तपाईँको कार्यकर्ता त भयो, तर यसरी दास्य चाहिँ हुनु हुँदैन। हेर्नुहोस्, यो दास्य मानसिकताले चाहिँ तपाईँको चाहिँ कसैलाई पनि चाहिँ लक्ष्यमा पुर्याउँदैन। हेर्नुहोस्, आफू बन्न ठिक छ, नेता बन्ला, आफू पनि बन्ला, वरिपरिको पनि बन्ला, के सुन्डो मुन्डो टाटुवालाहरूले पनि राम्रै कमाइ गर्लान्, फेरि चाहिँ तपाईँको त्यहाँ पार्किङ राख्लान्, के राख्लान्, राम्रै कमाइ धन्दा गर्लान्।
त्यो पार्किङमा चाहिँ अर्बको खेल भएको भएर नै यो खालको कुराहरू आयो भन्ने कुराहरू आयो नि।
तर हो सत्य कुरा यही हो, सत्य कुरा पार्किङमा अर्बको खेल। फेरि त्यति मात्रै होइन, विशाल बजार अगाडिको पार्किङमा त त्यो मेसिन पनि बिग्रेको मेसिन राख्दा रहेछ। हेर्नुहोस्, अनि तपाईँ 45 मिनट बसेको छ, तपाईँलाई 1.5 घन्टा भनेर लगाइदिन्छ। हेर्नुहोस्, मेसिन बिगारेर। अब बजारमा बसेको मान्छे, सामान्य तपाईँको चाहिँ सपिङ गर्न आएको मान्छे, घडी हेर्ने कुरा पनि भएन, पत्याउनु पऱ्यो, यसो बिल देखाइदिन्छ, 50 ठाउँमा 100 हान्छ त्यहाँ। हेर्नुहोस्, अनि त्यो बिग्रिया मेसिनहरूले गरेको कामको चाहिँ फेरि सबै खल्तीमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यहाँ त लुटी खाने धन्दै थियो। त्यो धन्दा चाहिँ तपाईँको चाहिँ सुकिसके पछाडि, धन्दा चाहिँ तपाईँको चाहिँ फस्टन आउन सके पछाडि चाहिँ बन्द भए पछाडि अनि यो चाहिँ प्रवृत्ति आज आएको। र त्यो धन्दावाले पनि वडा अध्यक्ष हुँदै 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 पार्टी कार्यालयसम्म पुर्याउनु रहेछ। हेर्नुहोस्, पैसा त्यो अर्बै चाहिँ तपाईँको कहाँ उनीहरूले खान्छ र, त्यो त बाँड्न पऱ्यो धेरै भागमा। अब यिनीहरू बाँडीचुँडी यसरी चलिरहेको, अब यो बाँडीचुँडी चल्नेहरूलाई चाहिँ बालेन शाहले ट्र्याकमा ल्याउन थालिसके पछाडि त अनि निध हराम भएन यिनका। त्यो निध हराम भइसके पछाडि चाहिँ यिनीहरू यसरी बरबराउन थाले। हेर्नुहोस्, यो बरबराएकै हो, यो बौलाएकै हो, यसरी हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि राम्रो काम गर्छु भन्दा यसरी चाहिँ तपाईँको चाहिँ यो दलका नेताहरू साङ्गीतिक रूपमा लागेर होइन चाहिँ तपाईँको चाहिँ सामूहिक रूपमा लागेर चाहिँ असफल बनाउने प्रयास गर्छन् भने जनताले बालेनलाई साथ दिनुपर्छ र लाख जनताले बालेनलाई चाहिँ साथ दिनुपर्छ। हेर्नुहोस्, बालेन एक्लो होइन, बालेनसँग लाख छ भन्ने चाहिँ तपाईँको जनताले सन्देश दिन सक्यो भने यिनीहरूले चाहिँ तपाईँ जति चाहिँ तपाईँको चाहिँ बालेनको पुछार निमार्न खोजे पनि यिनीहरू असफलै भएर जान्छन्। र त्यो हामी भोलिका दिनमा एकपटक बालेनले आजसम्म परीक्षण गरेका छैनन्, बालेनको वरिपरि कति मान्छे छ भनेर सामाजिकै सञ्जालमा भएकै कुराले त हामी विश्वास गर्न सक्दैन, यसको भर पनि छैन, भोलि सडकमा कति आउने हो। त्यसले गर्दा एकपल्ट बालेनले चाहिँ आह्वानै गर्नुपर्ने हो क्या, आह्वानै गर्नुपर्ने भयो कि तपाईँहरू सडकमा आइदिनु पर्यो। हेर्नुहोस्, होइन भने फेरि यो राजनीतिक सिन्डिकेटबाट म चाहिँ मुक्त हुन नसक्ने भएँ, सिन्डिकेटको जालोले मलाई पनि चाहिँ तपाईँको चाहिँ फसाउने भयो, भुवरीमा हाल्नुपर्ने भयो भनेर बालेन शाहले एकपटक जनता आह्वान गर्नुपर्ने बेला आयो आयो आयो।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।